भिडियोमा हामी कुरा गर्दैछौँ फागुनको महिनामा जन्मिने व्यक्तिको भाग्यफलको बारेमा। तपाईँ अत्यन्तै मिलनसार हुनुहुन्छ, तपाईँका साथीहरू अत्याधिक धेरै रहेका हुन्छन्। सुख र दुःखमा तपाईँले कहिल्यै पनि आत्तिनु पर्दैन। तपाईँ सुख पनि बाँडेर उपयोग गर्न चाहनुहुन्छ, उपभोग गर्न चाहनुहुन्छ भने दुःखमा तपाईँको दुःख बाँड्नका लागि, बाँड्न नमिले तापनि बाँड्नका लागि चाहिँ तपाईँका वरिपरि व्यक्ति रहनेछन्, साथी सङ्गीहरू रहनेछन्। तपाईँको जन्म यदि फागुनमा भएको छ भने तपाईँ सामाजिक कार्यमा अग्रसर रहनुहुनेछ। समाजमा तपाईँको प्रतिष्ठा उच्च स्थानमा रहनेछ। रमाइलो गर्ने र गराउने, उनीहरूको कुरा बुझ्ने, मित्रको साथीहरूको कुरा बुझिदिने, उनीहरूको भावार्थ शब्दार्थ सबै कुरा मनका भावहरू बुझिदिने भएको हुनाले मित्रले अत्यन्तै मन पराएको व्यक्ति हुनुहुन्छ तपाईँ। सर्वस्व दिए पनि अझै दिउँ अझै दिउँ जस्तो लागिराख्ने स्वभाव चाहिँ तपाईँको भएको हुनाले समाजमा सबैले तपाईँलाई मान सम्मान गर्छन्। सबैको होस्, सबैको कल्याण होस्, सबैले चाहिँ खाना लाउन पाउन् भन्ने खालका विचार लिएको तपाईँ एक महान व्यक्ति भएर आफ्नो परिचय प्राप्त, समाजमा आफ्नो ख्याति प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ चाहिँ गोरो शरीर, विद्वान, मान्छेले हेर्दै अनुहारमा नै तेजपूर्ण भएको अनुहार, मान्छे हेर्दैखेरि विचार गर्दैखेरि छेउमा आउँदैखेरि तपाईँसँग बोल्नलाई सोचेर मात्रै बोल्नुपर्छ है भन्ने खालको भित्रैबाट चाहिँ एउटा आभास प्राप्त हुन्छ तपाईँका छरछिमेकी साथी सङ्गीलाई। देश विदेशमा भ्रमण गर्नका लागि, तपाईँलाई यात्रा गर्नका लागि कुनै पनि कठिनाइ आउने छैन। तपाईँले जहाँ सोचेका स्थानहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ, जान सक्नुहुनेछ, भ्रमण गर्न सक्नुहुनेछ। विभिन्न प्रकारका भ्रमण हुनेछन् तपाईँका देश विदेशमा अथवा ठाउँ ठाउँमा, जसले गर्दा देश विदेशमा पनि तपाईँको चाहिँ परिचय हुनेछ, ख्याति प्राप्त गर्नुहुनेछ। र तपाईँका जन्मकुण्डलीमा यदि ग्रह गोचरको स्थिति अझै राम्रो छ भने तपाईँले यो स्थितिलाई अझै उच्च स्तरमा प्राप्त गर्न सक्नुहुनेछ। र ग्रह गोचरको स्थिति यदि ठिक छैन, त्यति राम्रो छैन भने पनि ती ग्रह गोचरहरूलाई चाहिँ शुभ बनाएर यी सम्पूर्ण फलहरू चाहिँ अत्यन्तै र अझै बढी मात्रामा शुभत्वको हिसाबले प्राप्त गर्न सक्नुहुनेछ अथवा शुभ फलहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ।